सर, तपाईँले जुन चाहिँ आज लिम्बु तामाङ एसटी डिमान्ड कमिटीको जुन चाहिँ आज जनभेला कार्यसूची कस्तो प्रकारको थियो, के के थियो, के बताइदिनुहोस् हाम्रो दर्शकलाई।
आजको जुन चाहिँ सांस्कृतिक जनसमावेश जनभेला एउटा ऐतिहासिक थियो र लगभग आजको यो समावेशमा 15,000 भन्दा धेरै लिम्बू र तामाङ एकजुट भएर आफ्नो जुन चाहिँ हक र अधिकारको निमित्त यहाँ आवाज उठाए। र आज यहाँ एक दिवसीय हामीहरूको कार्यक्रम थियो। यो कार्यक्रम लिम्बु तामाङ जनजाति माग समितिको उद्योगमा तथा लिम्बू महासभा असम र पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको सहयोगितामा भएको थियो। र बिहान आफ्नो जुन चाहिँ जातीय झन्डालाई फहराइयो, त्यसको पछि जनजातिकरणको दाबीमा एउटा सांस्कृतिक समदल निक्लाइएको थियो, जहाँ 15,000 भन्दा धेरै लिम्बू र तामाङहरू समावेश भएको थियो। र त्यसपछि नै हामी अहिले चलिरहेको छ खुला सभा र खुला सभामा हामीले निम्ताएका यहीँको existing tribal leader, All Assam Tribal Student युनियनका जेनरल सेक्रेटरी देवकुमार पेगुज्यू उपस्थित हुनुभयो। लगायत यहाँका जति पनि अब अन्य सङ्गठनकाहरू यहाँ भेला भएका थिए र उहाँ सबैले यो लिम्बू र तामाङलाई जनजातिको मर्यादा पाउनुपर्छ भन्ने खालको कुरोहरू राखे र विशेष गरी यो लिम्बू र तामाङको चाहिँ यो एउटा जन्मसत्त अधिकार हो र यो संवैधानिक अधिकार, किनभने 2003 सनमा इतिमध्ये लिम्बू र तामाङले जनजातिको मर्यादा पाइसकेको छ र यो संविधान जुन चाहिँ 342 को आधारमा विगत दिनमा तकरिबन 705वटा ट्राइबलले पाइसकेको छ र यो ट्राइबल त्यत्रो 705वटा ट्राइबलभित्रमा यो लिम्बू र तामाङलाई पनि यसमा त्यही 342 को आधारमा यहाँ दिनुपर्छ भन्ने हामीहरूको बारम्बार यो माग भइरहेको छ सरकारप्रति। र यसको लागि हामीले स्मारक पत्र पनि धेरैचोटि प्रदान गरिसकेको छौँ। तर जुन चाहिँ आजको जुन चाहिँ प्रेक्षापट छ, सरकारको तर्फबाट हाम्रो मागहरू, हाम्रो जुन चाहिँ चाहनाहरू, हाम्रो जुन चाहिँ पहिचानको लागि जुन चाहिँ सङ्ग्राम गरिरहेको छौँ, त्यसलाई कुनै नजरअन्दाज गरेको जस्तो लाग्यो र त्यसको आवाज उठाउनुको लागि एउटा मञ्च हामीले तयार गऱ्यौँ, जसको नाम छ लिम्बु तामाङ जनजाति माग समिति। र यो जन्म 2023 सनको 2 अक्टोबरमा भएको हो र यो पहिलो कार्यक्रम हो आवाज उठाएको र यसको पछि अब गुवाहाटी दिसपुरमा पनि यो शीतकालीन अधिवेशनको समयमा धरना राख्नेछौँ। त्यसपछि हामीले दिल्लीमा पनि गएर आफ्नो मागको लागि जुन चाहिँ संवैधानिक अधिकार त्यसलाई प्राप्त गर्नुको लागि हाम्रो त्यहाँ सङ्ग्राम चल्नेछ।
यहाँ चाहिँ अनि कुन कुन ठाउँबाट जनताहरू भेला पर्नु भएको छ?
यहाँ सदियादेखि धुबुरीसम्मको जति पनि हाम्रो लिम्बू र तामाङ बसोबास गरेको जिल्लाहरू छन्, प्रत्येक जिल्लादेखि नै यहाँ आउनुभएका छन्। उहाँहरू पनि बहुत के अरे धेरै आग्रही छन् अथवा उहाँहरूको पनि एउटा जोस आएको छ, साँच्चै नै यो हाम्रो जुन चाहिँ हक र हितको लागि लड्नुपर्ने छ भन्ने उहाँहरूलाई एउटा मानसिकता जुन चाहिँ उत्पन्न भएको छ र सबै जाँगरको साथमा यहाँ उपस्थित भएका छन्।
र सर, जुन चाहिँ आसामको पटभूमिमा हामी हेर्नु जाँदाखेरि गोर्खा महाजातिभित्र 13 जात जनगोष्ठी भनिन्छ होइन, र तपाईँले केवल मात्र लिम्बू र तामाङ मात्रै एकजुट हुनुभयो र कतै न कतै यस गोर्खा महाजातिभित्र कतै फाटिलो आउने सम्भावना चाहिँ जुन चाहिँ हाम्रो सामाजिक सञ्जालमा हामी भेटिरहेको छौँ, के भन्नु चाहनुहुन्छ त्यसमा?
है, सर्वप्रथममा त यो जुन चाहिँ हामीले जुन चाहिँ जनसमावेश गऱ्यौँ, यसले हामी के सोच्यौँ भने यो हाम्रो घरको समस्या हो, यो हाम्रो घरको समस्या हो र घरको समस्या हामी घरको मान्छेले नै समाधान गर्नु पर्छ भन्ने हाम्रो सोच। र दोस्रो कुरो जुन चाहिँ एक्जिस्टिङ ट्राइबल लिडरहरू, अब यो त अब असमको पटभूमिमा यो त अब प्रश्न छ जे ट्राइबल स्टेटस पाउनुको लागि एक्जिस्टिङ ट्राइबलहरूको कतिपय उहाँहरूको समर्थन चाहिन्छ र समर्थनको रूपमा उहाँ देवकुमार पेगुज्यूलाई हामीले निम्ताएका थियौँ र उहाँले आफ्नो कुरा राख्यो र विगत दिनहरूमा पनि उहाँले सपोर्ट गरिराख्नु भएको छ र केवल मात्र अल आसाम ट्राइबल स्टुडेन्ट नभएर अरू धेरै ट्राइबल संस्थाहरू छन् जसले लिम्बू र तामाङको लागि चाहिँ समर्थन दिन्छु भन्ने खालको एउटा आश्वासन दिइरहेको छ र मलाई लाग्छ उहाँहरूले निश्चय पनि हाम्रो लिम्बू र तामाङको लागि चाहिँ समर्थन आग बढाउँछ।
र सर, के लिम्बू सङ्गठन र तामाङ सङ्गठनले के गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलनमाथि के आस्था भरोसा राख्नुहुन्न कि के भन्नु चाहनुहुन्छ?
विगत दिनदेखि अब हामीहरूको लिम्बू र तामाङहरू गोर्खा संस्थामाथि आस्था र विश्वास राखेर आएका हो, आज पनि राखेका छ र उहाँहरूकोसँग सद्भाव हामीहरूको सधैँ कायम रहन्छ। तर त्यही हो, यो जुन चाहिँ हामीहरूको अब सबैले थाहा भएको कुरो हो, लिम्बू र तामाङ जाति अलरेडी एसटीको मर्यादा पाइसकेको दुईवटा जिल्लामा, दुईवटा राज्यमा, र यी विषयमा उहाँहरूले कुरा राख्नु पर्थ्यो असम सरकार समक्ष, तर आजसम्म त्यो लिम्बू र तामाङहरू एसटी जनजाति हुन् भन्ने खालको कुरो चाहिँ कुनै सरकार समक्ष राखेन र त्यो हामीहरूको एउटा चाहिँ उहाँहरूप्रति एउटा के अरे आपत्ति छ र त्यसमा केही कुरो छैन। उहाँहरूले अब यदि त्यो विषयहरू मुद्दाहरू उठाउनुको लागि अलिकति अप्ठ्यारो मानेको छ भने पनि कुनै छैन र त्यसै लागि हामीको यो समस्या घरको समस्या र हामी घरको मान्छेले नै समाधान गर्छौँ भन्ने हाम्रो कुरो हो। र आगामी दिनहरूमा अझै पनि अब यो विशेष गरी जुन चाहिँ हामीहरूको यो मुद्दा त एसटीको मुद्दा हो र यसमा चाहिँ हामीले आफै गरेको र अरू अन्य जति पनि के अरे कार्यक्रमहरू छ त्यसमा चाहिँ हामीले आफ्नो अरू जनगोष्ठीहरूसँग सद्भावना राखेर हामीले कार्यक्रम गर्ने एउटा सोचेको छौँ र मानसिकता हामीहरूको छ।